उहाँको मम्मी चाहिँ कहाँ हुनुहुन्छ त?
त्यो त याद छैन।
याद छैन?
अरूसँग
अरूसँग जानुभयो? तपाईँ सानो हुँदै?
ऊ 1 वर्षको थियो।
अनि 1 वर्षको बच्चा तपाईँले नै हुर्काउनु भएको?
उहाँको भनौँ बाजे बोजूसँग बस्यो। बोजूले चाहिँ धेरै माया गर्नुहुन्छ, अन्त बोजूसँगै बस्थ्यो कि।
म गाउँमै बस्थेँ।
अनि हजुरलाई मामु कस्तो छ भन्ने थाहा छैन?
थाहा छैन, मैले देख्दा त देखाएको छैन।
फोटो, मामुको फोटो पनि देख्नु भएको छैन?
अह, छैन।
अहिले चाहिँ अब उहाँलाई चाहिँ अब मृगौला दिनका लागि चाहिँ कोही तयार हुनुभएको छ?
अब मान्छे भेटेको पनि ब्लड ग्रुपदेखि उसको ज्यान पुरै सब चेकअप भइसक्यो पनि। अनि फेरि हाम्रो यहाँ नेपालमा अब नमिल्ने रहेछ।
ए, आफ्नै सन्तान चाहियो होइन?
नत्र ब्लड ग्रुप मिल्ने अब सबै अब थियो।
अब के सोच्नु भएको छ त, त्यस्तो छ कोही?
अब हाम्रै घरभित्र अब यहाँ सब सरसल्लाह हुँदैछ। अनि सल्लाह गरिकन घरकै चाहिँ अब एउटा ऊ गर्ने कुरा पनि चलिरहेछ। घर फ्यामिली सल्लाह हुनु पऱ्यो, दाजुभाइहरू सबै होइन। अनि त्यो सल्लाह चाहिँ हुँदैछ अहिले।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको कार्यालयमा छौँ र यतिखेर तपाईँले देख्न सक्नुहुन्छ फ्रेममा एकजना सानी नानी हुनुहुन्छ, साथमा उहाँको बुवा पनि हुनुहुन्छ। उहाँ चाहिँ लामो समयदेखि चाहिँ मृगौला पीडित, जो यति सानो उमेरमै उहाँको दुईटै मृगौला फेल भएको छ र उहाँ अहिले उपचार गर्दै हुनुहुन्छ नेपाल मेडिकल कलेजमा। आज यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको पहलमा उहाँलाई लगभग 11 लाख रकम चाहिँ उहाँलाई हस्तान्तरण पनि गरिएको छ र यिनै विषयमा अहिले उहाँको स्वास्थ्यको विषयमा रहेर म उहाँसँग केही कुराकानी गर्नेछु। म उहाँलाई स्वागत गर्छु। हजुरहरू दुवैजनालाई स्वागत छ।
नमस्ते।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम डोल्मु तामाङ।
हजुरको घर चाहिँ?
घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। हात जोडिरहनु पर्दैन, हजुर आरामले बोला न है। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो वीरबहादुर तामाङ।
घर सिन्धुपाल्चोक होइन?
सिन्धुपाल्चोक बाह्रविसे।
बाह्रविसे।
बाह्रविसे नगरपालिका।
अहिले यो नानीको उपचार गर्दै हुनुहुन्छ होइन?
हजुर।
अब उहाँको दुइटै मृगौला फेल भयो भन्ने हामीले जानकारी पायौँ। तपाईँहरू चाहिँ उहाँको उपचार गरेको चाहिँ कति भयो?
अहिले उपचार गरेको 5 महिना लगाएर अब 6 मा लाग्यो।
कहिले थाहा भयो नानीले यस्तो भएको भन्ने कुरा चाहिँ?
यही पालि मात्रै हो। पहिला त्यस्तो ऊ बिरामी यति थिएन। यही पालि अब स्कुल पढ्दा पढ्दै स्कुलको अब सरले चाहिँ एक्कासी अब त्यतिखेर अब रुगामार्की लागेको थियो उसलाई। अनि खोक्दाखेरि चाहिँ अब हल्का त्यो खकरमा ब्लड निक्ल्यो यताउता भन्ने कुरा भयो। अनि हाम्रो खारी चाउर ल्याएर चाहिँ चेक गर्दाखेरि ब्लड कम छ, काठमाडौँ लगेर चाहिँ ब्लड हाल्नुपर्छ नानीलाई भन्नुभयो कि। अनि माथि गाउँबाट ल्यायो, अङ्कल चाहिँले यता काठमाडौँ लिएर आउनुभयो। त्यहाँदेखि नेपाल मेडिकल कलेजमा चेक गऱ्यो, अनि दुइटै किडनी छैन भन्यो।
ए।
अनि किडनी छैन, किडनी सुकेर गएको छ। अब मान्छे
योभन्दा पहिला चाहिँ उहाँलाई त्यस्तो मानौँ न अब ढल्ने अब होइन अरू कुनै रोग त्यस्तो केही देख्नु भएको थिएन?
पहिला थिए।
रुगाखोकी चाहिँ थियो।
रुगाखोकी चाहिँ थियो। हजुरलाई चाहिँ कहिले त्यहीँ अब त्यो रुगाखोकी लाग्ने, त्यही रुगाखोकी हो भने औषधि सौषधि खाने त्यस्तै गरेर बस्नु भएको हो?
औषधि चाहिँ केही खाएको थिएन।
खानु भएन त्यत्तिकै? हजुर कतिमा पढ्नुहुन्छ नि?
म 7मा।
7मा?
यसपालि 8मा जानुपर्ने।
र 8मा जानुपर्ने, बिरामी भएर हस्पिटल बस्नु पऱ्यो है। अनि आज तपाईँ यहाँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको कार्यालयमा आउनु भएको छ। उहाँहरूको पहलमा नानीलाई केही हदसम्म चाहिँ उपचारको लागि रकम पनि जम्मा भएको अवस्था छ होइन? अब यो उहाँको उपचारको लागि चाहिँ कति जति चाहिँ रकम चाहिन्छ भनेर डक्टरहरूले भन्नुभएको छ?
अब डक्टरहरूले त अब 27-28 लाख लाग्छ भनेर टिचिङमा चाहिँ त्यो कुरो गर्यो। अनि अहिले जोस् अब फेर्नुको लागि अब इन्डियातिर पनि अब प्रयास गरिरहेछ, तर इन्डियामा नसक्ने रहेछ। अब रकमले हामीले उ गर्नु सक्दैन।
महँगो हुने रहेछ।
अब 80-45 लाख भन्छ, अन्त कहाँ हामीले जुराउनु सक्दैन नि त। 80-45 लाख भन्ने त अब
तर नेपालमै पनि सम्भव भयो भने इन्डियामा किन जाने भन्ने कुरो पनि आउला होइन?
नेपालमा अब यहाँ प्रोसेस चल्दैछ होइन, प्रोसेस अब जारी छ। अब बाहिर मान्छेको मिल्दैन भन्ने कुरो नै आयो, नत्र अब दिने मान्छे अब निक्लेको थियो।
अहिले चाहिँ भनेपछि उहाँको मृगौला चाहिँ दुइटै चेन्ज गर्नुपर्ने,
दुइटै भन्दाखेरि एउटाले काम दिन्छ अरे, एउटाले
एउटा चेन्ज गऱ्यो भने भयो होइन? अहिले नेपालमा चाहिँ कति कति लाख भन्नुभएको छ?
सुक्नु चाहिँ दुई दुई नेपालमा अहिले 28 लाख त्यस्तै कुरा गरेको छ गर्नु चाहिँ।
28 लाखमा हुने भयो। त्योभन्दा पछाडि पनि त अब औषधि होइन धेरै जाला होइन?
औषधिहरू अब धेरै अब औषधि खाइरहनुपर्छ लास्टसम्मै। औषधि जस ट्रान्सफर गऱ्यो भने लास्टसम्म चाहिँ खानैपर्छ अरे औषधि चाहिँ।
ओके, अलिकति तपाईँको पारिवारिक पृष्ठभूमिको कुरा गरौँ होइन। तपाईँ गाउँमै बस्नुहुन्छ कि के गर्नुहुन्छ हजुर?
बाबा काठमाडौँ बस्नुहुन्छ।
म काठमाडौँ बस्छ,
काठमाडौँ गर्नुहुन्छ? के काम गर्नुहुन्छ नि तपाईँ?
म वाल प्लास्टर गर्छु।
वाल प्लास्टर। घरमा को को हुनुहुन्छ?
घरमा अब अस्ति हिजोसम्म बज्यू थियो मम्मी, अनि काम परेर अहिले माथि गाउँ जानुभएको छ।
ए, उहाँको मम्मी चाहिँ कहाँ हुनुहुन्छ त?
त्यो त याद छैन।
याद छैन?
अरूसँग भाग।
अरूसँग जानुभयो? तपाईँ सानो हुँदै?
मलाई थाहा।
ऊ 1 वर्षको थियो।
अनि एक वर्षको बच्चा तपाईँले नै हुर्काउनु भएको?
उहाँको भनौँ बाजे बज्यूसँग बस्यो। बज्यूले चाहिँ धेरै माया गर्नुहुन्छ, अन्त बज्यूसँगै बस्थ्यो है।
म गाउँमै बस्थेँ।
अनि हजुरलाई मामु कस्तो छ भन्ने थाहा छैन?
थाहा छैन।
उहाँ अहिले सम्पर्कमै हुनुहुन्न?
छैन।
तपाईँसँग नि सम्पर्कमा छैन?
छैन, पहिला नानी बिरामी भयो भन्दाखेरि चाहिँ थियो, एकचोटि अब कल पनि गरेको थियो।
नेपालमै हुनुहुन्छ कि बाहिर?
बाहिर कुवेतमा छ अरे, अनि एकचोटि कल गरेको थियो।
ए,
अहिले त सबै ब्लक गरेको रहेछ।
भनेपछि सम्बन्ध विच्छेद भइसक्यो, डिभोर्स भइसक्यो।
अब डिभोर्स चाहिँ भएको छैन, अब डिभोर्स अब हुनुपर्ने बाँकी छ। अब डिभोर्स त अब ऊ आएपछि डिभोर्स हुन्छ होला। उता गएर उता अब पहिल्यै गएर दुइटा तिनवटा नानी जन्मिसक्यो।
ए, अरूसँग बिहे गरिसक्यो?
अरूसँग गएर नि तिन चारवटा नानी जन्मिसक्यो।
हजुरले चाहिँ बिहे गर्नुभएको छ छैन अर्को?
अहिले छैन।
अहिले छैन। यो सानो आफ्नो नानीले नै हेरेर बस्नु भएको छ होइन?
अब नानीलाई यसो अब यताउता ऊ गर्नु पऱ्यो। अब बज्यू चाहिँ घरमा हुँदाखेरि अब आफू बाहिर यसो प्रोसेस यताउता चाल्नु पायो नि त। आज चाहिँ अब माथि गाउँमा काम परेर चाहिँ मम्मी चाहिँ माथि जानुभएको कि।
हेर्नु त यति सानोमै छोडेर जानुभएको रहेछ उहाँले, एक वर्षको भनेपछि त होइन धेरै सानो बच्चा हो नि होइन?
सानो
अब त्यो बच्चालाई हुर्काउनु भयो, यति ठुलो पार्नुभयो, फेरि अहिले यो समस्या आइरहँदाखेरि त काहीँ न काहीँ जिन्दगी के रहेछ र भने जस्तो लाग्छ
अब कहिलेकाहीँ अब यसो सोच्दाखेरि त अब सोचिदिनै नसक्ने हो नि त।
है। अब एक त आफूले साथ दिने मान्छे पनि छैन होइन? उहाँ आफ्नो घरको मान्छे हुनु र नहुनुमा त फरक त पर्छ नि होइन?
अलिक डिफ्रेन्ट हुन्छ नि त। अब खानापिना अब भनौँ अब उसको बोजू चाहिँ हुँदाखेरि त अब खानापिना यताउता बनाउँछ दिन्छ। अब बोजू चाहिँ छैन भने फेरि कतै अब काम पर्छ, कामतिर हिँड्नु नि पऱ्यो। अन्त फेरि आफूले बनाएर तुलाएर सबै आफूले दिनुपर्छ। अनि उसको बोजू हुँदाखेरि चाहिँ अब बोजू आउँछ, अन्त बोजूले सबै अब हेरचाह बोजूले गर्नुहुन्छ है।
कहिले मेरो मामु खोइ भनेर सोधेन?
अहँ, ऊ आफैलाई सोद्धा नि हुन्छ, कुरा सबै गर्नुहुन्छ।
के छ नानु, जस्तै अब मामुले सानैमा छोडेर जानुभएको रहेछ, दुःख लाग्यो होइन तिम्रो कुरा सुनेर। अहिले मामुको याद आउँदैन मेरो मामु कस्तो थियो होला भन्ने?
मैले त देखेकै छैन।
देखेकै छैन।
देखेको छैन।
कतै हुन्छ नि स्कुलमा जाँदा यताउता अरूको मामुहरू देख्दा मेरो पनि मामु थियो भने भन्ने जस्तो लाग्दैन? यति सानो उमेरमा
झन् नभएको जस्तो लाग्थ्यो छोरीलाई त।
नभएको जस्तै लाग्छ? जे छ आफ्नै बाबा मात्रै छ जस्तो लाग्छ?
बाबा र हजुरआमा
अहिले हुन त सबै बच्चाहरूलाई सोध्ने कुरा कसको माया धेरै लाग्छ नि, बाबाको लाग्छ कि हजुरआमाको?
दुवैको।
दुइटैको लाग्छ। अनि कहिलेकाहीँ तपाईँ अहिले त यति बोल्ने भएको छ होइन, बोल्न सक्ने भएको छ, कहिले मामुले फोन गरेन?
गरेँ नि।
यसो फेसबुकतिर यताउता नि कहिल्यै कुरा गरेन?
अह, मैले देख्दा त देखाएको छैन।
फोटो मामाको फोटो पनि देख्नु भएको छैन?
अह, छैन,
अनि काहीँ मेरो मामुको फोटो हेर्न पाए नि हुन्थ्यो जस्तो लाग्दैन?
लाग्दैन।
लाग्दैन है,
सानोमै छोडेर गयो।
थाहै छैन है, कस्तो होला भन्ने कुरो नि देखेन होइन। अब अहिले यसरी आफूलाई चाहिँ यो रोग लागेको छ भन्ने कुरा भइराख्दाखेरि मेरो मामु भएको भए मलाई नि यसरी चाहिँ केयर गर्थ्यो होला जस्तो लाग्दैन
बज्यू र बाबाले हेर्नुहुन्छ, मलाई त केही लाग्दैन।
है? बज्यू र बाबा छ त ठिकै, सबै छ, दुनियाँ छ जस्तो लाग्छ होइन त? के छ अब हेर्नु न, अब सानो बच्चा है, अब यस्तै अब सुन्दा दुःख लाग्ने कुरा अब तपाईँकै भरमा छ होइन। अब चाहिँ अब उसलाई अब रोग यस्तो छ, अहिले चाहिँ अब उहाँलाई चाहिँ अब मृगौला दिनका लागि चाहिँ कोही तयार हुनुभएको छ?
अब मान्छे भेटेको पनि ब्लड ग्रुपदेखि उसको ज्यान पुरै सब चेकअप भइसक्यो पनि। अनि फेरि हाम्रो यहाँ नेपालमा अब नमिल्ने रहेछ,
ए आफ्नै सन्तान चाहियो है।
नत्र ब्लड ग्रुप मिल्ने अब सबै अब थियो।
अब के सोच्नु भएको छ त, त्यस्तो छ कोही?
अब हाम्रै घरभित्र अब यहाँ सब सरसल्लाह हुँदैछ। अनि सल्लाह गरिकन घरकै चाहिँ अब एउटा ऊ गर्ने कुरा पनि चलिरहेछ। घर फ्यामिली सल्लाह हुनु पऱ्यो, दाजुभाइहरू सबै होइन। अनि त्यो सल्लाह चाहिँ हुँदैछ अहिले।
के छ नानो चाहिँ ठुलो अब पढेर ठुलो बनेर के बन्ने विचार छ?
मलाई सहयोग गरेको जसरी नै अरूलाई नै सहयोग गर्ने।
भनेपछि यदि आफू पनि ठुलो भएर समाजसेवै गर्ने रहर छ है, इच्छा छ होइन? हुन्छ नि अब डक्टर बन्ने, इन्जिनियर बन्ने भन्ने कुराहरू हुन्छ, अब चाहिँ समाजसेवा नै गर्ने के भन्नु
जस्तै दाइ बच्चा 1 वर्ष हुँदै श्रीमतीले छोडेर गयो भन्नुभयो होइन, त्यस्तै सानो उमेरमा छोडेर जानुपर्ने कारण चाहिँ के थियो दाइ? तपाईँहरू बिच के त्यस्तो सम्बन्ध चाहिँ किन बिग्रियो दाइ? अब के गरी बिग्रियो अब त्यो त अब मलाई पनि यति थाहा छैन। ऊ अब विदेश गएको मान्छे विदेशबाटै अर्कोलाई हिँडिदिएको अब
विदेशमा हुँदै विदेशबाटै अर्को लिएर हिँड्यो। नानी 1 वर्षको छोडेर विदेश जानुभएको, तपाईँहरू बिच केही झगडा त्यस्तो केही भएको थियो?
केही थिएन त्यस्तो।
अहिले हेर्नु त नानी यस्तो बिरामी छ, यो अवस्थामा त श्रीमतीको त खाँचो छ नि तपाईँलाई होइन? श्रीमती साथमा भइदिएको भए आज बच्चाले श्रीमतीको माया, आमाको माया पाएको भए सायद आज योसम्म यो दिन आउँदैन थियो जस्तो लाग्छ होला नि तपाईँलाई होइन?
अब त्यो लाग्यो भने अब त्यो गइसकेको कुरोलाई अब त्यो उ गरेर पनि भएन होइन। अब मलाई त्यस्तो त्यो फिलै लाग्दैन। म त्यो गइसकेको चिजलाई मैले उ गरिकन त्यो कोट्याएर कुरा कोट्याएर बस्ने मेरो उ नै छैन कि।
भने स्ट्रङ भइसक्यो होइन, त्यो जे भयो जे बित्यो।
ए जे भयो जे पऱ्यो टऱ्यो होइन, जे गर्यो आफूले गर्यो, जे टेन्सन भारी बोक्यो आफूले बोक्यो होइन। त्यो हिसाबले चाहिँ मैले चाहिँ उ गर्दैन कि।
कुनै न कुनै दिन श्रीमतीलाई चाहिँ मिस गर्नुभयो भएन, जति बच्चाको आज यो अवस्था आइपुग्दाखेरि होइन, कुनै न कुनै दिन श्रीमतीले सम्झिनु भएको भएन तपाईँले? श्रीमतीले सम्झिनुहुन्छ कि हुँदैन अहिले पनि?
म अहिले चाहिँ सम्झिँदैन।
सम्झिनु।
जे
केही महिना अगाडिसम्म त कुरा पनि भएर रहेछ, नानी बिरामी भन्छ होइन।
पहिला एकचोटि कुरा गरेको, कुरा गर्दाखेरि अब नानी यस्तो यस्तो भयो, अब त्यो कुरो के को लागि निक्ल्यो भने यो प्रमाण बनाउनु सकेन नि त मैले। अब नागरिकता बोकेर अब उसले हिँडिदियो। अनि उसको अब जन्मदर्ता सोझाउनु पर्ने, जन्मदर्ता सोझाउँदाखेरि त नागरिकतै चाहियो। अन्त त्यही उसको लागि चाहिँ कुरा गरेको होइन। कुरा गऱ्यो, बहिनी चाहिँले के भन्छ फेसबुक आइडी यताउता मागेर ऊ कुरा गरेको। अहिले त सबै ब्लक गरेको रहेछ त्यो पनि।
उहाँले आफ्नो छोरीलाई सहयोग गर्ने यो गर्ने केही गर्नु भएन है
त्यो कुराहरू केही पनि भएन। अनि त्यो नागरिकताको फोटो चाहिँ पठायो,
उहाँको? ए त्यति मात्रै, अनि सबै ब्लक भयो।
त्यति हो। त्यहाँबाट त अहिले छैन कन्ट्याक्ट सन्ट्याक्ट केही पनि।
होइन, काहीँ न काहीँ तपाईँले उहाँको चित्त दुखायो कि भन्ने लाग्दैन कुनै सँगै हुँदा?
अब त्यो त अब त्यस्तो केही पनि थिएन।
त्यस्तो केही छैन।